सामाजिक सञ्जाल खास गरी टिकटकमा मेगा भाइरल भएकी समाजसेवी बहिनी गिभिना मगर, कतिपय साथीहरूले मिरुना मगर भन्ठान्नु भएको छ, सरी टु से, त्यस्तो भ्रममा नपर्नु होला। गिभिना मगर भनेको चाहिँ चर्चित टिकटकर हुनुहुन्छ, म्युजिक भिडियोतिर पनि मोडलिङ गरे जस्तो लाग्छ, सामाजिक मुद्दामा जानुहुन्छ, गरिब दुखी रोगी असहायलाई मैले जस्तै थुप्रै मद्दत गर्नुहुन्छ। र उहाँको आमालाई हिजो चारपाङ्ग्रे एउटा ट्रकले ठक्कर दिएर सडकमा ठहरै बनाएछ र त्यो कुरो पछि गिभिना मगर एकदम रुँदै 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 लाइभमा आउनुभयो कठैबरा र उहाँको हातको मेहेन्दीको रङ सुक्नै पाएको थिएन, सिउँदोको सिन्दुर फुस्रो हुनै पाएको थिएन, हनीमुन पिरियडमा हुनुहुन्थ्यो। 4-5 दिन भएछ विवाह भएको पनि, सायद नियतिलाई यही मन्जुर थियो, आयो टप्प टिप्यो मिति पुग्यो टारेर टारिन्न थियो। कवि शिरोमणि लेखनाथ पौडेलले भनेको काव्य पङ्क्ति जस्तै जुन दिनसम्म तपाईँको डेट मुकर्रर छ यो धरतीमा, भगवानको क्यालेन्डरमा जुन दिनसम्म तपाईँको आयु रहन्छ त्यो दिनसम्म तपाईँ यो पृथ्वीमा बस्ने अनुमति पाउनुहुन्छ, त्यसपछि त जानै पर्छ। भगवानको सदाको लागि वा प्यारो हुनुभयो हमेसाको लागि। र यो वियोगान्त घडीमा, यो शोकमग्न घडीमा हामी भावविह्वल छौँ र अलबिदा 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 भन्न चाहन्छौँ। मिरुना मगरको आमा जो ममतामयी आमा जसले गिभिना मगर जस्तो एउटा सुयोग्य सन्तानलाई जन्म दिनुभयो र गिभिना मगर जसले थुप्रै सामाजिक काम गरेको सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र देख्न पाइन्छ। र यी नानीको विषयमा केही महिना अगाडि एउटा कन्ट्रोभर्सी पनि बनाए, त्यतिखेर हामीले पनि कडा खण्डन गरेका थियौँ र क्यान्सर रोगीलाई सहयोगको अपिल गरेको, उनी नै क्यान्सर रोगी बनेर चन्दाको धन्दा गरेको भन्ने वाहियात खबर पनि फिजायो। हुन त हेर्नुहोस्, आरोप लगाउने नेगेटिभिटी भएका, दिमागभरि नेगेटिभ भाइरसहरू दौडिएकाहरू छ, कसको के लाग्छ र? यही मेसोमा पनि उनीहरूले के भन्यो भने एकातिर आमा जीवन र मृत्युको बिचमा मणिपाल हस्पिटल हेम्जामा छटपटाइरहनु भएको छ पोखरामा, यता छोरी चाहिँ त्यही विषयलाई लिएर लाइभ गर्ने भनेर पनि भने। तर गिभिना मगर रुँदै रुँदै शोकमग्न भएर जब मेरो मम्मीलाई बचाइदिनुहोस् भनेर गडलाई प्रे गरिन्, भगवान्लाई प्रार्थना गरिन्, हामीले पनि गेट वेल सुन भन्यौँ, टेक केयर भन्यौँ, भगवान् श्री पशुपतिनाथ लगायत 33 कोटी देवता भाक्यौँ। तर विधिको विडम्बना, नियतिलाई यही मन्जुर थियो। उनको प्राण प्यारी ममतामयी आमा हमेसाको लागि यो धरती छोडेर जानुभयो। अलबिदा अलबिदा अलबिदा, कहिल्यै नफर्कने गरी वैकुण्ठको वास लिनुभयो। र उहाँले आफ्नो छोरी, सायद छोरीमाथि उहाँले हजार सपना सजाउनु भएको थियो होला, छोरीको राम्रो घर अनि त्यहाँ नाति नातिना खेलाउन पाइने अवस्था बनोस् भन्ने उहाँको चाहना थियो होला। तर के गर्ने, यस्तो लाग्छ कि छोरीलाई अन्माउन मात्रै जीवित हुनुभएको रहेछ उहाँ। हिजो सीसीटीभी फुटेज आइसकेपछि हामी स्तब्ध भयौँ। त्यो सवारी दुर्घटना देख्दाखेरि आङ सिरिङ्ग गर्छ र त्यहाँनिर उहाँको आमाले बाटो काटिरहेको अवस्था छ पोखरामा। त्यहाँ एउटा ट्रक तीव्र गतिमा आएको हुन्छ, त्यो पाङ्रा मुनि नै कच्याक्कै किचिन पुग्नुहुन्छ। त्यो विभत्स दृश्य हेर्न पनि सकिएन। त्यसपछि मणिपाल हस्पिटल लगिन्छ र त्यहाँ उपचार हुँदाहुँदै उहाँको मृत्यु भएको रहेछ ओभर ब्लिडिङको कारणले, र बचाउन सकिएन यी गिभिना मगरको आमालाई। र गिभिनालाई अहिले कस्तो शोक छ, खुकुरीको चोट अचानकलाई थाहा हुन्छ, हजारौँ बिच्छीले टोके जस्तो, राजगोमनले ठुङ्गे जस्तो, मानव आकाश खसे जस्तो, धरती फाटे जस्तो, 10 रेक्टरको स्केलको भूकम्प उनको जीवनमा आएको छ। हेर्नु त, खुसी हुनुपर्ने, रमाउनु पर्ने, घुम्नुपर्ने यो बेलामा हनीमुन पिरियडमा यस्तो खालको शोक शत्रुलाई पनि नपरोस्। हेर्नु कस्तो अवस्था आयो उनको जीवनमा, एउटा तुफान आयो, एउटा आँधी आयो। र यो सडक दुर्घटना स्वाभाविक हो कि अस्वाभाविक हो? हुन त अहिले ज्यानमारा टाइपका मान्छेको हातमा पनि लाइसेन्स छ। अहिले अचानक सडक दुर्घटना बन्नुको पछाडि नियतिको वा दुर्भाग्यको कारण मात्रै होइन, लापरवाहीको कारण पनि हो। रोडहरू साँघुरो छन्, गाडीहरू धेरै छन्, अनि चालक हुन अयोग्य मान्छेको हातमा पनि लाइसेन्स छ। र यही अवधिमा पनि आज तारकेश्वरमा यत्रो विभत्स दुर्घटना भयो, रामेछापमा गाडी जीप दुर्घटना हुँदा त्यति धेरै मान्छे मरे। हुन त यो वर्ष कस्तो अलक्षिण लागेको जस्तो भएको छ।
प्लेन दुर्घटना पनि भयो, बाढी पहिरो पनि चल्यो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने एउटा फिल्मको कहानी जस्तै भइदियो गिभिना मगरको जीवन पनि। र यो आँधी र तुफानले नजाने उनलाई कहाँसम्म पुर्याउने हो। अलबिदा अलबिदा अलबिदा, हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली गिभिना मगरको मम्मी र त्यो परिवारमा गिभिना मगर लगायत सम्पूर्णमा शोकसन्तप्त परिवारमा हामी हार्दिक शोक संवेदना पनि व्यक्त गर्न चाहन्छौँ।
यस्तो अब अहिले पछिल्लो जस्तो भयो पनि भन्नुभयो होइन, यो वर्ष एकदमै एक्सिडेन्टहरू छन्। अस्ति बाढीमा पनि त्यस्तो भयो, फेरि कति एक्सिडेन्टहरू त भइ नै रहेका छन्। अझ त दुईवटा गाडीमा त कति मरेका मान्छे अहिलेसम्म भेटेका पनि छैनन्, कति डिल दिनहुँ जस्तो यस्तो घटनाहरू भइरहेको छ के। यो साल चाहिँ नेपालको लागि किन यति साह्रो नराम्रो भइरहेको छ?
अचम्मै छ, कुनै कुनै साल अशुभ नै हुन्छ कि क्या हो। 2050 साल जतिखेर जननेता मदन भण्डारी बित्नु भएको थियो, मलाई आज पनि सम्झना छ, बिङ नोस्टाल्जिक फ्ल्यासब्याकमा जान्छु। त्यतिखेर सिमसिम पानी परिरहेको थियो 50 सालमा, हामी गाउँघरमै थियौँ, त्यस्तो अवस्था भयो, बाढी पहिरो गयो। र यो वर्ष पनि अचाक्रित दुर्घटनाहरू, सडक दुर्घटना, बाढी पहिरो आदि इत्यादि भइरहेको छ। यस्तो नहोस् हामी कामना गरौँ, भगवान्सँग प्रार्थना गरौँ। अब गिभिना मगर जसले गरिब दुखीलाई लकडाउनको बेलादेखि नै सहयोग गर्दै आएकी छिन्, फेरि उनको लभ स्टोरी पनि विचित्र छ। उनी टिकटक लाइभमा बसेकी रहेछन् अनि उनी अब पश्चिमको सुन्दरी, पूर्वको सुन्दर ठिटो जो ब्रिटिस आर्मीमा हुनुहुन्छ एकजना किरण लिम्बू भन्ने, किरण लिम्बूसँग उनी जोडिएछिन्। डुएट डिबेट भएछ, त्यस क्रममा दुईटाको बिचमा संवाद भयो। अब सुरुमा त अलि मायाप्रीतिको लहर झाँगिनु अगाडि अलिअलि नोकझोक त हुन्छ, त्यसपछि अब उनले मेरो सपनाको राजकुमार यही हो भनेर छुट्याइन् र किरण लिम्बूले पनि आफ्नो सपनाको राजकुमारी पाए र उनीहरू केही समयपछि विवाह बन्धनमा बाँधिए। गिभिनाले गर्ने अधिकांश समाजसेवामा फन्डिङ गर्ने, रकम पठाउने काम गर्दा रहेछन् किरण लिम्बूले। र यो मेसोमा म तपाईँलाई के भन्छु भने कठै आज मैले फेरि पनि भन्नुपर्छ, हातमा मेहेन्दीको रङ सुकेकै छैन, सिउँदोको टल्किएको सिन्दुर फुस्रो भएकै छैन। यस्तो बेलामा हनिमुन पिरियडमा यत्रो वज्रपात मानौ आकाशै खसे जस्तो भएको छ। उनी दुखी छिन्, उनको घाउ असह्य छ, हामी भेट्न पनि जानुपर्छ। उनलाई हार्दिक रूपमा संवेदना पनि व्यक्त गर्न चाहन्छौँ त्यो परिवारलाई।
तपाईँको अहिलेसम्म उहाँसँग भेट भएको छैन?
एकचोटि भेट भएको थियो एउटा कार्यक्रममा, त्यसपछि त्यस्तो भेट्ने नि भनेर भेट भएको होइन, संयोग त्यस्तो परेको थियो। तर गिभिना बहिनीसँग मैले टिकटकमा जोडिएर लाइभ डिबेट चाहिँ गरेको छु, धेरै गरेको छु। र उनलाई यो जुन दुर्घटना पऱ्यो, वज्रपात भयो, उनको जीवनमा एउटा तुफान आयो, आदि आयो, यसप्रति मलाई दुःख छ, खेद छ। र मैले सुनेको चाहिँ उनी निकट भविष्यमा एउटा फिल्ममा पनि साइन गर्दै थिइन् रे, कुनै फिल्ममा, र एउटा भविष्यको सम्भावित कलाकार होइन। अब दुई मगरहरू, गिभिना मगर र मिरुना मगरको चर्चा खुबै हुन्छ। अब त्यसमा गिभिनालाई यस्तो समस्या पर्यो, हामी एकदम स्तब्ध र दुखी छौँ।
पक्कै पनि दाइ, एकदमै यो दुःखद क्षण हो यो होइन, दुःखद घडी हो। अब त्यहीमाथि अब अलिकति चिनेका दर्शकहरूले पनि चिनेको मान्छेहरूको त झन् अझ बढी चर्चामा पनि आउँछ यस्ता कुराहरू। अब अन्तिममा चाहिँ के भन्नुहुन्छ अब उनलाई चाहिँ अझ विशेष गरी उनलाई जुन उनले सामाजिक कार्यहरू पनि गर्दै आएकी छिन्, गरेकी छिन्, अब आमाको एउटा साथ सपोर्ट थियो, अब नहुँदा अब के हुन्छ?
अब हेर्नुहोस्, उनको बुवा त हुनुहुन्छ तर आमा गुमाइन्, टुरी जस्तो भइन्, अनाथ जस्तो भइन्। आमाको महिमा अपरम्पार। रसो दीर्घमा एउटा आमा सम्बन्धी स्वरूपकी सत्य कसले गाएको, क्या मजाको गीत छ नि रसो दीर्घमा होइन। त्यो गीत नै त्यो फिल्मको आत्मा हो जस्तो मलाई लाग्छ। आमासँग कसैको पनि तुलना हुँदैन। धरती जस्तो महान आमा, हिन्दीमा मा, अङ्ग्रेजीमा मदर, नेपालीमा आमा, माता, जे भने पनि भयो। र आमा गुमाएकी मिरुना आज थला परेकी छिन्, शोकमग्न छिन्। उनलाई यो शोकमा भगवान्ले धैर्य धारण गर्ने शक्ति दिउन्। उनी आँसुको समुद्रमा डुबेकी छिन्। अलबिदा अलबिदा अलबिदा, मिरुनाको मम्मीलाई अलबिदा भन्दै, गिभिनाको मम्मीलाई अलबिदा भन्दै शोक सन्तप्त परिवारलाई हार्दिक संवेदना पनि व्यक्त गर्दछु।